होस् होइन। अनि यहाँ धरानमा चाहिँ लास्टै चिसो छ क्या। अनि यो यस्तो कपडा लगाएर हिँडिरहेको त्यस्तो भन्नुहुन्छ होला। म भर्खर उठेको होइन, अनि म भर्खर उठेको कारणले गर्दा चाहिँ यो यस्तो कपडा लगाएर म हिँडिरहेको छु। र तपाईँहरूकोतिर पनि कतिको जाडो छ होइन, कमेन्ट गरिदिनु होला। र यो भिडियो चाहिँ तपाईँहरू कहाँबाट हेर्दै हुन्छ यो भिडियो चाहिँ, लाइक अब म धरानमा छु, जस्तै अब इटहरीबाट हेर्दै हुन्छ भने इटहरी लेखिदिनु होला कमेन्टमा होइन। सो छोटो मिठो भ्लग थियो। यहाँ मैले कोक अनि अरू के के छ हौ, यहाँ माछा यस्तो लिएर आएको छु। So hello everyone, welcome back to my vlog. सन्चै हुन्छ होला, अहिले म पनि सन्चै छु। अनि अहिले चाहिँ टक्क पारामा बिहान भइरहेको छ होइन, टक्क होइन सनसेट खतरा लागिरहेको। अनि यहाँ धरानमा चाहिँ लास्टै चिसो छ क्या। यो यस्तो कपडा लगाएर हिँडिरहेको त्यस्तो भन्नुहुन्छ होला। म भर्खर उठेको होइन, अनि म उठेको कारणले गर्दा चाहिँ यो यस्तो कपडा लगाएर म हिँडिरहेको छु। र म छिटो छिटो यो चाहिँ लगाइहालेँ र जस अलिकति त्यस्तो जाडो चाहिँ भएको छैन, तर अहिले धरानमा चाहिँ ओभर जाडो भइरहेको छ होइन। जस स्कुल जाँदा पनि मफलर सफलर लाएर टक्क स्वेटरहरू लाएर होइन, टोपीहरू लाएर जानुपर्ने हुन्छ। सो जाडो चाहिँ त्यति साह्रो जाडो छ र तपाईँहरूकोतिर पनि कतिको जाडो छ होइन, कमेन्ट गरिदिनु होला। र यो भिडियो चाहिँ तपाईँहरू कहाँबाट हेर्दै हुन्छ यो भिडियो चाहिँ, लाइक अब म धरानमा छु, जस्तै अब इटहरीबाट हेर्दै हुन्छ भने इटहरी लेखिदिनु होला कमेन्टमा होइन। जस कतै कतैबाट त हेर्दै हुन्छ होला नि त मेरो भ्लग, कता कता पुग्यो त मेरो भ्लग होइन, त्यो पनि यसो अलिकति जानकारी गरिदिनु होला। अलिकति खुसी लाग्छ नि त होइन, त्यति गर्दा जस यहाँसम्म पुगेछ है मेरो भ्लग पनि भन्ने हुन्छ नि त। सो अहिले चाहिँ हामी जस राइट now अहिले चाहिँ हामी दुध लिन गइरहेका छौँ। माथिबाटै अङ्कल, माथि अङ्कलकोबाटै दुध ल्याउँथ्यौँ, तर माथि अङ्कलको गाई चाहिँ खोइ थाको कि के भन्छ नि, हो त्यो भएर अनि बिहान र बेलुकै दुध आउन छोड्यो, नत्र चाहिँ हामी बिहान र बेलुकै दुध ल्याउँथ्यौँ कि होइन। अनि त्यो बिहान र बेलुकै दुध ल्याउँथ्यौँ, तर थाकेपछि चाहिँ हामीले यहाँबाट दुध ल्याउने भयौँ। किन भन्दाखेरि भाइले चाहिँ अब दुध बिना नामै नखाने क्या होइन, मतलब खान्छ बट दुध अलि दुध चाहिँ चाहिन्छ नै क्या त्यसलाई, दुध नभए चाहिँ हुँदै हुँदैन। अनि त्यो भएको कारणले गर्दा चाहिँ हामी दुध लिन गइरहेका छौँ। सो यहाँ हो होइन दुध किन्ने ठाउँ चाहिँ भनौँ न, त्यही हो दुध किन्ने ठाउँ चाहिँ। गाइस मैले यहाँ टक्क पारामा दुधहरू लिएर अनि आइसकेको छु। प्लस यहाँ मैले कोक अनि अरू के के छ हौ, यहाँ माछा यस्तो लिएर आएको छु आज चाहिँ। किन भन्दाखेरि म अस्ति अस्ति यति धेरै कुराहरू लिएर आएको थिएँ कि, यति धेरै कुराहरू लिएर आएको थिएँ कि मम्मी नै छक्क पर्ने कुराले धेरै कुराहरू लिएर आएको थिएँ क्या। त्यही भएर चाहिँ मम्मीले ओभर हक्कान थाल्नुभयो। अनि मैले त्यही भएर धेरै कुरा ल्याइनँ। एउटा ड्यु कोक पो भन्यो होला होइन अघि, सरी, एउटा ड्यु अनि एउटा माछा मात्र लिएर आएको छु गाइज। त्यही हो, दुध चाहिँ भाइको लागि हो ज्ञानु। सो त्यही हो गाइज, मैले यति ल्याइरहेको छु सरसामानहरू चाहिँ होइन। अब टक्क पारामा जानुपर्ने हुन्छ घरमा, मजाले खानुपर्ने हुन्छ। जो जसले पनि च्यानललाई सब्सक्राइब हान्नु भएन सब्सक्राइब गरिदिनु होला है, त्यही भएर सपोर्ट पनि गरिदिनु होला थोरै थोरै। त्यो सपोर्टको खाँचो छ मलाई चाहिँ अहिले। यहाँ पनि ओभर झार पलाइसकेको छ। अब एक दिन यो झारलाई पनि मजाले टक्क पारामा काटेको भ्लग आउनेछ है त, मै काटिदिन्छु। ए यहाँबाट फेरि सर्पाहरू आएर गिद्दी हुन्छ नि त, हो कि नहुनु त, हो कि नहुनु त। सो हामी मेरो घर पनि आइसकेका छौँ सामानहरू ल। र यो चाहिँ मेरो लुगा आज लाएर जानुपर्ने क्लास स्कुल भनौँ न। So guys it's next day भनौँ न होइन। हिजो चाहिँ टक्क पारामा म आएँ अनि स्कुल गएँ र स्कुल गएर नि आएँ। अनि अहिले पनि बिहान भइरहेछ। सो तपाईँहरूलाई सबैजनालाई अहिले बिहान हेर्दै हुन्छ गुड मर्निङ। सो यहाँ चाहिँ अलिकति मैले मुख सुख पनि मजाले धोएको छुइनँ। सो अहिले पनि बिहान भइरहेछ होइन। सो अहिले चाहिँ म भर्खर फोहोर पुऱ्याएर आएको। सो त्यही नै हो गाइज, आजको भ्लग यहीँ छ भन्न चाहन्छु। हस्त हस्त जहिले पनि तपाईँहरूलाई कस्तो लाग्यो भ्लग, राम्रो लाग्यो लाइक सेयर सब्सक्राइब गरिदिनु होला। छोटो मिठो भ्लग बनाएको है। सो छोटो मिठो भ्लग थियो। Thank you for watching this video. हस्त हस्त जय नेपाल। सब्सक्राइब गर्नु नभुल्नु होला। म फेरि पनि आउनेछु। बाई बाई, जय नेपाल।